हिरालाल भुजेलजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
के छ यो श्री केस तेलको विवादमा निकै चर्चित हुनुभएको छ तपाईँ, के भयो?
होइन, श्री केसको मात्रै होइन के हजुर, यहाँ नेपालमा कुनै पनि उत्पादन औषधिजन्य व्यवसाय गरिन्छ भने जो चिकित्सक छैन उसले त्यो औषधिजन्य व्यवसाय गर्न पाउँदैन, नम्बर 1 है। नम्बर 2, तपाईँको यो औषधि व्यवस्था विभागबाट अनुमति लिनुपर्छ हजुर।
हजुर।
घरेलुमा दर्ता गरेर मात्रै पुग्दैन होइन, कम्पनी मात्रै दर्ता गरेर पुग्दैन। गर्ने भए म बङ्गुर पालेर बस्छु त हजुर, म आफै गर्थेँ नि, अनुसन्धान पो गरेँ, त्यो अथोरिटी त मलाई छैन नि, म गर्न पाउँदिनँ। राज्यले अनुमति नदिएको कुरा गर्न पाइँदैन। जनता त सोझो सिधा हुन्छ, उहाँहरूलाई केही थाहा हुँदैन। राष्ट्रपति, उपराष्ट्रपति, कलाकारलाई प्रयोग गरेर जनता ठगिनु हुँदैन। श्री केस तेल मात्र होइन, कुनै पनि तेल त्यो राज्यको निकायबाट अनुमति लिनुपर्ने ठाउँ, जस्तो औषधिजन्य पदार्थहरू चाहिँ तपाईँको औषधि व्यवस्था विभागबाट अनुमति त्यहाँ दर्ता हुनुपर्छ। त्यहाँ दर्ता मात्रै भएर पुग्दैन, ऊ चिकित्सक हुनुपर्छ कि हजुर।
होइन, तपाईँलाई त नेपालका लगभग लगभग सबै गाउँपालिका नगरपालिकाले होइन जडीबुटी विज्ञका रूपमा भनेर बोलाउँदा पनि रहेछन् र ट्रेनिङ पनि गराउँदा रहेछन् होइन।
हो सर,
अब तपाईँलाई त्यसरी गराउने अनि तपाईँ नै फेरि कुनै पनि एउटा जडीबुटीको विज्ञापनको अथवा जडीबुटीको एउटा तेलको बदनाम गर्दै हिँड्ने भनेर कुराहरू आउन थालेका छन्।
त्यो यस्तो हो सर, त्यो उहाँहरू कानुन दुईजना मान्छेले मिच्छ। कानुन मिच्ने भनेको दुईजना, एउटा पावर भएकोले मिच्छ।
विज्ञताको दुरुपयोग गरे त होइन नि तपाईँले।
त्यो मैले त्यस्तो केही छैन सर। म कृषिमा काम गर्ने मान्छे, जडीबुटी उत्पादन हुने जङ्गलमा, पढाउँछ बानेश्वरमा टाई सुट लाएर। हेर्नुहोस्, पहिला यहाँ तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है हजुर, यहाँ पहिला 42-43 सालमा सुन्नु न, त्यो त भन्नु पर्यो नि, नभनिकन तपाईँको मात्रै कुरो सुनेर भएन कि हजुर।
होइन, त्यसको विश्लेषण अहिले गरौँला होइन, सुन्नु न, ठिक छ।
यहाँ त्यो प्रश्न पारिदिनुपर्छ क्या।
होइन, यो आक्रोश कहाँबाट तपाईँलाई, कसैले गाली गर्यो थर्का?
सुन्नु न, मेरो कुरा बुझ्नु न पहिला। नेपालमा सर्वप्रथम यहाँ विज्ञ मान्छेले यो देश चलाएकै होइन, होइन। अब हो चाहिँ के भने यो बेलायती शिक्षाले नेपाल बिगार्यो। बेलायती शिक्षाले नेपाल बिगारेपछि तपाईँहरू आधुनिक जमानाको मान्छे होइन, पहिला झुलो चकमक जसले प्रयोग गर्यो नि हजुर, के झुलो चकमक प्रयोग गर्ने मान्छे आगो त त्यहाँबाट आविष्कार भएको हो नि होइन। झुलो चकमकले नै आगो उत्पादन गरेको हो नि हामीले, होइन र? अनि त्यो झुलो चकमक चलाउने तपाईँ हाम्रो पुर्खालाई चाहिँ नराम्रो भन्ने, हामी जस्तो मान्छेलाई नराम्रो भन्ने।
अनि जडीबुटीको तेललाई बदनाम गर्ने त अनि जे पाए त्यही भन्दै हिँड्ने।
मैले त्यो जडीबुटीको तेल अथवा मालिस गर्ने तेल जे जे भए पनि यसलाई राज्यले दिने निकाय जुन छ नि हजुरको, त्यो त्यस्तो सम्बन्धन दिने निकाय भनेको औषधालय विभाग भन्ने छ, त्यसले मात्रै दिन सक्छ, अरूले दिन सक्दैन होइन। त्यसै भएर म निकाल्दिनँ, किनकि मलाई त्यो अथोरिटी मैले पाउँदिनँ, नपाएपछि मैले निकाल्दिनँ।
के त्यो अथोरिटी बिनै निक्लिएको हो त्यो औषधि भन्ने कुरो तपाईँको अनुमति छैन?
हो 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 हो, सुन्नुहोस् है, अनुमति छैन, घरेलुमा दर्ता भएर पुग्दैन।
ए, घरेलुमा मात्रै दर्ता छ?
जसको पनि छिरिके औषधि हुनलाई त्यहाँ दर्ता हुनुपर्छ र त्यो औषधि बिक्री गर्ने मान्छे ऊ चिकित्सक हुनुपर्छ।
त्यो औषधि होइन त्यसो भए।
चिकित्सक भएपछि ऊ औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्छ। दर्ता भएपछि अनि उसले त्यसमा के के हालेको ल्याब टेस्ट गरिसकेपछि अनि औषधि व्यवस्था विभागले मूल्य निर्धारण गरिदिन्छ। मूल्य निर्धारण गरेपछि अनि त्यसको पछि मात्रै त्यो बिक्री वितरणमा लान पाइन्छ। एउटा कुरा यो बुझ्नु होला। अर्को कुरा तपाईँको यो आयुर्वेद औषधालयका चिकित्सकले नै चिकित्सक यो कुनै श्री केस तेल भनेको त्यहाँ दर्ता नै छैन।
दर्ता होइन? ए, दर्तै नभए बिक्री भइरहेछ।
नभएपछि होइन, दर्ता नै नभएको र आयुर्वेद चिकित्सा परिषद ऐन 2045 को तेस्रो संशोधन 2074 अनुसार आयुर्वेद चिकित्सा व्यवसाय गर्नको लागि दर्ता नभएको चिकित्सकले यो व्यवसाय गर्न पाइँदैन। अब अर्को सुन्नुहोस्, ऐन नम्बर दफा 5.11 अनुसार र दर्तावाला चिकित्सकले बाहेक अरू कसैले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो व्यवसाय गर्न पाइँदैन।
दर्ता भएका चिकित्सक होला नि त त्यहाँ, पाइँदैन। ए,
अब जसले कानुन लागू गर्ने उसैले कानुन मान्दैन भने अब यो थ्रेटन चाहिँ कसलाई आउँछ भने म जस्तो सोझो सिधा मान्छेलाई आउँछ।
सरल मान्छेलाई आउँछ है।
ए थ्री नै आयो तपाईँलाई?
अब कसरी सुन्नु, मलाई आएको छैन सर, झुटो कुरा म बोल्दिनँ, आएको छैन, त्यस्तो आएको छैन, छैन छैन, उनीहरूले गर्नै सक्दैन, किनभने उनीहरू गैर कानुन छ।
के भनेर आयो भन्नु न? ए आएको छैन, फोन सोन कहीँबाट आएको छैन, जे पायो त्यही बोल्नुभयो।
यो श्री केस तेल मात्रै होइन, यहाँका हरेक उत्पादनहरू गर्ने निकायहरू चाहिँ त्यसलाई सम्बन्धन दिने निकाय छैन क्या हजुरको। यो मेडिकल साइन्सले कपाल उमार्ने त्यो ट्रान्सप्लान्ट भन्दा बाहेक अर्को विकल्प छैन क्या हजुरको है।
ए
अब कपाल झर्नु के कारणले झऱ्यो, रोग पत्ता लगाउनु पर्छ पहिला, अनि त्यसको ट्रिटमेन्ट गर्ने हो क्या होइन। त्यो त अस्पतालले नै मात्रै गर्ने हो।
अब तपाईँले भनेका नि दुईटा कुरा निकै नै विवादित भए, एउटा तेजपत्ता, एउटा लालगेडी, जुन चाहिँ त्यसले चाहिँ कपाल उमार्छ भनेर चाहिँ आयुर्वेद विज्ञानले भनेको कता कता युट्युबतिर पनि भेटिँदो रहेछ होइन।
अनि के हजुर त्यो यस्तो हो सर, त्यो सुन्नुहोस्,
तर तपाईँले चाहिँ त्यसले कामै लाग्दैन झन् झर्छ भनिदिनु भयो क्या।
होइन होइन, मैले कसैको कपाल झर्छ पनि भनेको छैन, कसैको आउँछ पनि भनेको छैन होइन, कसैको व्यवसाय धाराशाय पार्ने पनि मेरो मनसाय छैन होइन। म तपाईँको 13-14 वर्षमा गाउँ छोडेको मान्छे होइन, म एउटा लावारिस जीवन बिताएको मान्छे, यही आयुर्वेदमै होइन, यही कृषिमै काम गरिरहेको मान्छे, बुझ्नु भएन तपाईँले के होइन, एउटा फालिएको जीवन बिताएको मान्छे, म एउटा साधारण भुइँ मान्छे हो, बुझ्नुभयो।
त्यसलाई लावारिस त नभनौँ न।
कसैले के भन्ला कसैले के भन्ला, म त्यतातिर गएको पनि छैन, जाँदैन जान्न। तर देशको नागरिक ठगिनु हुँदैन। मारवाडीहरूले त ठग्यो ठग्यो, अब नेपाली दाजुभाइ नेपालीले ठग्न लाग्यो हेर्नुहोस् यहाँ होइन, यसो हुनु हुँदैन होइन।
ठगिएकै हो नि त त्यो तेलमा मान्छे।
अब सुन्नु न सर, यो ठगेकै हुन् हजुर, स्पष्ट सुन्नुहोस्, सुन्नु न सर होइन, तेजपत्ता लालगेरी यी कुराहरू त्यो लालगेरीको अर्को प्युरिफाई गर्नुपर्छ हजुर, त्यसको सिस्टमै अर्को हो होइन।
स्पष्ट तपाईँ हुनुहुन्छ। त्यो तेजपत्ता के हो त? त्यो तेजपत्ताबाट त्यो हुने होइन।
बरु ढुङ्गा रस र शिलाजित बन्छ, लालगेरीबाट रस आउँदैन, त्यसको सिस्टम अरू नै हुन्छ होइन। अब त्यो
सिधै लालगेडी हाल्न मिल्दैन। ए
अर्को कुरो नि बुझ्नुहोस् है, त्यो जुन बोतलमा हालिएको छ नि, बाहिर कस्मेटिक भनेको छ, भित्र जडीबुटी छ। जडीबुटी र कस्मेटिक त फरक फरक होला नि हजुर, होइन र? कस्मेटिक भनेको लाली पर्यो होइन, यो लिपस्टिक पनि लिपस्टिक लाउने महिला दिदीबहिनीहरूलाई होइन, उहाँहरूलाई पनि असर गर्छ हेर्नुहोस्, त्यो त पशुको हड्डीहरूबाट पनि बनाएको हुन्छ हेर्नुहोस् होइन। अब यो जडीबुटी भनेको प्रशोधन गर्नुपर्छ, नेपालमै काम गर्नुपर्छ होइन, रोजगार दिनुपर्छ युवालाई। त्यसो भन्दैमा होइन जनता ठगिनु भएन। त्यो रेट पनि उहाँले आफै राख्नुभयो, रेट उहाँले आफू राख्न पाउनुहुन्न होइन। त्यसका बिल, भाउचर, ट्याक्स, भ्याट हरेक कुरा हुन्छ नि हजुर।
होइन, फेयर एन्ड लभलीले पनि गोरो बनाउँछ भनेर विज्ञापन गरेको हुन्छ होइन, यसले पनि कपाल उम्रिन्छ कालो बनाउँछ भनेर विज्ञापन गर्छ।
बस बस बस, गोरो भनेकै फेयर एन्ड लभली, सुन्नु न सर, गोरो भनेकै फेयर एन्ड लभली।
कस्मेटिक नै रहेछ नि त, औषधि होइन रहेछ त्यो त।
के युरोपियन कन्ट्रीको त्यो हप्सीहरूलाई गोरो बनाउन सक्छ त? मेरो यहाँ मलाई यो निधारमा झ्याप्प कपाल उमार्नु मन लाग्यो, मलाई यो यहाँ टन्न कपाल लगाइदिनु पर्यो होइन, यहाँ टक्क के यहाँ मलाई खाली भयो, यहाँ कपाल आउनु पर्यो भनेर कसैले भन्छ भने म त किन्छु भने किन्नेको नि गल्ती हुनसक्छ हजुर।
निधारमा कपाल चाहियो तपाईँलाई?
तपाईँ जब 18 वर्ष बालिग हुनुभयो नि, बालिग भइसकेपछि तपाईँलाई कानुन लाग्छ, मलाई कानुन लाग्छ। कानुन मान्ने भनेको तपाईँ हामीले हो, कानुन लागू गर्ने भनेको होइन यिनै प्रेस काउन्सिल हुन्, यही नेपालका प्रहरी प्रशासन हुन् होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनवटाले देश चल्छ। त्यसकै कानुनमा हामी बसेका हुन्छौँ। कानुन सबैजनाले मान्नुपर्छ। तर यो जुन औषधि बिक्री वितरण गर्ने, खाद्य बिक्री वितरण गर्ने, आज हेर्नुहोस् हामी अखाद्य चिज खाइरहेछौँ। आफ्नो खेती बाँझो राखेर इन्डियाबाट ट्रकमा लोड गरेको चामल हाम्रा कृषि मन्त्रीज्यूहरूले खाइरहनु भएको छ। हेर्नुहोस् कस्तो विडम्बना, कस्तो दुःखदायी। अब मैले के भने गाउँ गाउँको बारी खेत बाँझो राख्नु हुँदैन भनेर गाउँ गाउँको किसानलाई बङ्गुर त्यसै वितरण गरेको हजुर होइन।
अब यसरी जाउँ न, श्री केस तेल औषधि होइन त्यसो भए।
त्यो उहाँ त्यसलाई प्रमाणित गर्ने निकाय नै छैन।
उहाँ दर्ता पनि हुनुहुन्न,
औषधालय विभागमा उहाँको दर्ता छैन
उहाँ त्यो औषधि पनि होइन।
होइन। त्यहाँ दर्ता भएर गर्ने मान्छेले फेरि गर्न पाउँछ है,
तर तपाईँले कसैको उत्पादनलाई चाहिँ बदनाम गर्दिन भनेर तपाईँको
कसैको मात्रै होइन नि सर, सुन्नु नि सर, होइन मेरो भनाइ राज्यको नीति निकायमा त जानु पर्ला नि हजुर।
आरोप लाग्यो।
प्रेस काउन्सिल पनि राज्यको नीतिमै चल्ने हो होइन र? तपाईँको नेपालका प्रशासनहरू पनि राज्यको नीति नियममै चल्ने हो, त्यो नीति नियम मलाई लाग्ने हो होइन। एउटा धनाढ्य व्यापारलाई चाहिँ नीति नियमै लाग्दैन यहाँ होइन, मलाई चाहिँ लाग्छ क्या अब होइन, म चाहिँ जनता हो नि त, मलाई चाहिँ लाग्ने होइन।
ए तपाईँलाई चाहिँ लाग्यो, तपाईँलाई चाहिँ हेपे। ए
अब तपाईँको यो स्वास्थ्य सम्बन्धी त तपाईँको खेलबाटै गर्न पाइँदैन। अझ विदेशमा त तपाईँको यो 5 स्टार होटलतिर त ल्याब टेस्ट नगरेको खानै बेच्न पाइँदैन हजुर है। अब कुरा यहाँसम्म हो। अब तपाईँले भन्नुभयो कसैको व्यापार व्यवसाय, एउटा नेपालीले अर्को नेपालीको व्यापार व्यवसाय बिगार्न हुँदैन, त्यो गलत हुन्छ।
हुँदैन, तर परीक्षण गरेर चाहिँ बेच्नु पर्यो तपाईँको।
तर परीक्षण गरेर म विश्वस्त हुनु पर्यो कि लु 25% मात्रै काम गरे पनि काम ठिक हो, व्यवसाय चलेको छ भन्नुपर्छ कि हजुर। हामीले कसैको व्यवसाय धाराशायी पार्नु हुँदैन
ए होइन, यत्रो अब ठुल्ठुला नेतागणदेखि लिएर पूर्व राष्ट्रपतिसम्मले मन पराएको चिज त राम्रै होला नि, परीक्षण गरेर त्यहाँ पुग्यो होला नि त।
सर। यस्तो त्यो यस्तो हो, त्यो यस्तो हो। उहाँहरू पनि अब जानेको हुँदैन होइन, कसैले भनेको हुन्छ, भनेकै भरमा चाहिँ गरेको हुन्छ है, दिन्छ, त्यो लिनुपर्ने हुन्छ होइन, उहाँहरूको गल्ती हुँदैन।
होइन, कसैले गिफ्ट लगेर दियो भने एक्सेप्ट गरे पनि होला, तर त्यसलाई चाहिँ विज्ञापनको माध्यम बनाए यिनीहरूले।
यो विज्ञापनको माध्यम बनाएर जनता ठगिए होइन। एउटा साधारण तेलको 3000 3200 हालेर किन्नुपर्छ, त्यसले काम कति गर्ने हो, के गर्ने हो। 2 + 2 रिसर्च, 2 + 2 4 हुन्छ, त्यो रिसर्चले बताउँछ है। पानीमा इन्द्रेणी है, इन्द्रेणी पानीमा 7वटा रङ हुन्छ होइन, त्यसै भएर सप्तरङ्गी भनेको सप्त ऋषि भने हो। अब सप्त ऋषि भनेको छ, ऋषि भनेको होइन, यी मनु ऋषि को हुन्थ्यो, यिनको नाम बताइदिनु न त है।
उल्टो भयो त्यो।
मनु ऋषि, यो मनु स्मृतिको किताब यो हेर्नुहोस् है, यो है, यो मनु स्मृति है। अब आयुर्वेद यो कसैले पढेको होला त, यो पढेको होला त, कसले पढेको छ?
पढ्या होला नि, अनि किताब भनेपछि धेरैले पढ्या होला।
होइन सर, यसलाई हराइसक्यो, यसलाई तपाईँ हामीले मास्यौँ होइन। नेपालको अल टोटल मान्छेले, नेपालको अल टोटल दाजुभाइले यो वेद पढ्नु जरुरी छ होइन। सनातन धर्म संस्कार अनुसार यो वेद छ। सनातन भनेको सबै देशवासीको हो, सनातन भनेको, बुझ्नुभयो। अब यहाँ कुरा के हो भने यसमा चाहिँ तपाईँको एक एक कुराहरू लेखिएका हुन्छन् है।
आयुर्वेद भनेको चाहिँ के अरे?
आयु र वेद, आयु भनेको तपाईँको जुन जिउनी, के जिउनी, आयु लामो पार्ने, केले आयु र वेद है, आयु र वेद, आयुर्वेद बन्यो।
आयु भनौँ बाँच्ने उमेर बढाउने। आयु र वेद दुईटा मिलेर आयुर्वेद भएको। त्यसमा चाहिँ के त आयु भनेको के त?
अब आयु भनेको चाहिँ आयुर्वेद भनिन्छ नि,
औषधि। आयु भनेको चाहिँ औषधि हो।
आयु बढाउने के चाहियो? औषधि चाहियो। त्यो के चाहियो?
आयु बढाउने वेद हो।
जडीबुटी चाहियो। जडीबुटी कुनले के काम गर्छ भन्ने बुझ्नु पर्यो। त्यो के बुझ्नु पर्यो?
त्यो चाहिँ वेदमा छ।
जडीबुटी जस्तै गाँजा, गाँजा ओखती होइन, कागती ओखती, तुलसीको पात ओखती होइन। त्यसै भएर घर घरमा तुलसीको पात लगाएको, तुलसी रोपेको हो, बुझ्नुभयो। अब कुन तुलसा? श्यामा कालो तुलसा, रामा हरियो तुलसा भनिन्छ नि तुलसा पनि। कुन तुलसाले जडीबुटीको काम गर्छ, कुन तुलसाले जडीबुटीको काम गर्दैन। यी विद्वान मित्र महाशयहरूलाई पहिला वेद पढ्न अनुरोध गर्छु म, वेद पढ्न अनुरोध गर्छु। आयुर्वेद भनेको के हो भनेर यो कुरा बुझ्न अनुरोध गर्छु म। कसैको व्यवसाय धाराशायी भयो, कसैको त्यस्तो मेरो म क्षमा चाहन्छु त्यसमा कसैको व्यवसाय धाराशायी भएको छ भने, तर गलत चित्त बेच्न पाइएन हजुर। पाइन्छ त?
प्रमाणित गरेर बेच्न पाइयो।
प्रमाणित गर्नुहोस् न, मै किन्छु नि हजुर, मै किन्छु नि प्रमाणित गरेर। कपाल आउने भयो नि, म बुढो भइसकेँ, म त 57 58 वर्षको भएँ होइन, होइन
तपाईँको त कालो चाहिँ हुन्छ अरे, आउन त आउँदैन होला, सेतो कपाल कालो बनाउँछ अरे, त्यही भनेर लेखाएको छ त्यहाँ त।
होइन सर, सेतो कपाल कालो बनाउने विधि नै कुनै छैन, नम्बर 1। अर्को कुरा सुन्नु न,
होइन छ, किन ब्ल्याक टीहरू आउँदैन नि त कालो बनाउने?
त्यो विज्ञापनको भरोसा गर्नु हुँदैन नि।
कालो बनाउने त्यत्रो आउँदैन, 50, 25, 20 रुपियाँमा बजारभरि।
यो सर, यसको ज्ञान हुनु पर्यो आयुर्वेदको मान्छेलाई।
कालो लाउने आउँदैन कपालमा।
सुन्नु, त्यतातिर नजान्नु सर। त्यो तपाईँ कालो लाउनु भयो भने तपाईँलाई टाउको दुख्ने रोग हुन्छ। कुनै पनि कालो नलाउनुहोस् है। कालो यस्तो वेद पढ्नु पर्यो हजुर है।
आरामले बसेर बोल्नुहोस् न, टेन्सन नलिनुहोस् क्या,
एउटा यो, एउटा हेर्नुहोस्, यत्रो यत्रो किताब कसले जाने होला?
आरामले ढल्किनुहोस्, यहाँबाट देखिँदैन ल।
यो कसले जानेको होला? यो के त्यो यो औषधि बनाउने जानेको होला हजुर? यो अहिलेको इङ्ग्लिस बोलेर देश लुट्ने हजुर, यो जानेको छ?
तपाईँलाई आउँछ यो? तपाईँले जान्नु भएको छ?
नजाने भए तपाईँलाई यसरी देखाउँछु यो के हो यो है। यसमा त एक एक है, ए
यसमा के हो? यो जडीबुटीको हो, यो जडीबुटी कसरी उत्पादन हुन्छ भन्ने किताब हो यो सबै।
यी वेदमा सब छ हजुर, एउटा शब्द लेखा हुन्छ है, त्यसले आफूले बुझ्नुपर्छ त्यो सबै है।
ए
ए यस्ता यस्ता चाहिँ कसले ज्ञान छ? यो कसैलाई ज्ञान छ? ज्ञान छ? तातो न छारो। अब यो चाहिँ 1910 को कानुन हो, सबभन्दा पुरानो मनुस्मृतिको किताब हो, यसमा ज्ञान छ? कसलाई ज्ञान छ? वेद पढेको छ? तपाईँले वेद पढ्नु जरुरी छ।
यो किताब खोज्न आयो भने भोलि
तपाईँले वेद पढ्न जरुरी छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार हजुर, बुझ्नुभयो? इङ्ग्लिसमा पढेर देश लुटेर अनि यस्तो र त्यस्तो भनेर जनता ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन।
तपाईँले त्यो सुन्नुहोस् है हिरालालजी,
देशको कानुन म मान्छु। हेर्नुहोस्
तपाईँले कुनै एउटा जडीबुटी तेलको अथवा श्रीकेश तेलको चाहिँ यो गलत छ भनेर भन्नुभयो हैन, यो गलत छ, यसले कपाल उमार्दैन भनेर भन्नुभयो, त्यसको अनुसन्धान गर्नुको साटो तपाईँलाई धम्की आयो भन्ने कुरा गर्नुभयो।
त्यो यस्तो हो सर है, त्यो त राज्य हेर्नुहोस् कस्तो निगममा राज्यले पो गर्नु पनि यस्तो बेच्न पाइँदैन भनेर होइन त हजुर?
तपाईँलाई धम्की आयो, तपाईँलाई धम्क्याउने होइन,
अनि मलाई धम्क्याउने म साधारण मान्छेलाई,
धम्क्याएकै हो।
अनि नधम्क्याउ तपाईँलाई यस्तो कुरा गर्छु त म? तपाईँको सुन्नुहोस्, यो देश
आज सार्वजनिक गरिदिनुहोस् न तपाईँलाई कसले धम्क्यायो
सुन्नु न सर, सर म तपाईँलाई एउटा कुरा भनौँ,
भन्नुहोस्,
यो काठमाडौँको सहरमा है, यो काठमाडौँको सहरमा के छ थाहा छ?
आरामले ढल्केर बोल्नु, ढल्केर, तनाव नलिनुहोस्।
यो मनोज स्मिथको किताब, यसमा यस्तो यस्तो कुरा लेखेको छ
होइन, धम्क्याएको कसले भनिदिनुहोस् न, आज खुलाइदिनुहोस् तपाईँ।
सर। त्यस्तो कुरा मलाई कसैले धम्क्याएको छैन सर, होइन?
फेरि अहिले धम्क्यायो होइन नि त अहिले।
त्यो अब त्यो ठाउँ ठाउँबाट आउनु भनेको नर्मल कुरा हुन् कि। यो संसदीय व्यवस्था हो, सुन्नु न, यो संसदीय व्यवस्था हो, यहाँ दल हुन्छ, दल।
ए नर्मल, त्यसलाई पचाइदिनु भयो तपाईँले, त्यो धम्कीलाई तपाईँले पचाइदिनु भयो होइन त।
सर मेरो कुरा के धम्की आउने सर? यो दलहरूले चलाएको देश हो, दलले गुन्डा पालेको हुन्छ, कुरा बुझ्नु भएन? दलले चलाएको संसदीय व्यवस्थामा दल हुन्छ, दलले गुन्डा पालेको हुन्छ, त्यो गुन्डाहरूले गर्ने हुन्। मलाई के हुन्छ सर? म अब 59 वर्ष 60 वर्ष पुग्नु लागिसकेँ, मलाई धम्क्याएर के हुन्छ?
त्यही त।
मलाई केही अर्थै त छैन सर, मलाई लगेर थुने नि केही अर्थ छैन है। नेपालको
तपाईँको नाममा पक्राउ पुर्जी जारी भइसक्यो अरे,
कानुनले मलाई थुन्छ भने है,
तपाईँको नाममा पक्राउ पुर्जी जारी भइसक्यो अरे,
हेरौँ न कहाँबाट हुँदो रहेछ।
भइसक्यो अरे त।
ए कसले भने भयो भने म यहीँ छु होइन।
तपाईँलाई फोन आएको होइन र? तपाईँलाई फोन आएको होइन त?
त्यो यस्तो पनि छ सर, यहाँ के पनि छ भने नि, तपाईँको हेर्नुहोस्, डोरबार विष्ट भन्ने मान्छे के हजुरको, केशरबहादुर विष्टको बुबा, यस्तो विद्वान मान्छे, उहाँ कुनै कलेज पढेको होइन नि। पृथ्वीनारायण शाहले कुन कलेज पढे? जङ्गबहादुर राणाले कुन कलेज पढे? बुद्धले कुन कलेज पढे? भन्नुहोस् कुन कलेज पढे?
त्यतिखेर थिए होला नि कुनै कलेज,
कुन कलेज पढेको? म तपाईँलाई लेखेर दिन्छु, मसँग कोही बहस गर्न आओस् है, कोही बहस गर्न आओस्।
संस्कृत विद्यालय। त्यतिखेर गुरुकुलहरू थिए, विद्याश्रमहरू थिए, कलेज भनेर अब के इन्टरनेसनल कलेज भन्ने थिएनन् होला,
सुन्नु न, तपाईँलाई बुद्धले कुन कलेज पढे भन्नु त?
कुनै गुरुकुल पढ्यो होला।
जङ्गबहादुर राणाले कुन कलेज पढेको? भीमसेन थापाले कुन कलेज पढेको? पृथ्वीनारायण शाहले कुन कलेज पढेको? यो बसन्तपुरको दरबार कुन इन्जिनियरले बनाएको? कुन इन्जिनियरले बनाएको? तपाईँको यो सिंहदरबारको हो सिंहदरबारको वैद्य खाना कसले बनाएको?
के पढेर काम छैन भन्न खोज्नु भयो तपाईँले?
त्यो बेलामा मान्छे यत्रो यत्रो तिग्रा भएको, राता यस्तै गाला भएको मान्छे हुन्छ हेर्नुहोस्, अर्ग्यानिक खाना खान्छ। मैले हजुरहरूको चुलो सफा राख्नुहोस्, अर्ग्यानिक खाना खानुहोस् होइन, यो राज्यले नीति ल्याउनु पर्यो होइन, र विकासको मल हाल्नु भएन होइन, तपाईँको चुलो सफा राख्नु पर्यो, धारा तेल नखानुहोस्, धारा तेलले जन्डिस रोग चाहिँ उत्पादन गर्छ भनेर भन्नु नराम्रो हो हजुर, नराम्रो हो। हेर्नुहोस् कोदो यस्तो राम्रो चिज हो कोदो।
तपाईँलाई श्रीकेश तेलको बारेमा 15 दिनसम्म नबोल्नुहोस् भनेर आएको हो कुरा,
सुन्नु, त्यो श्री केस मात्रै होइन कि सर, यहाँ सिरिकेसको मात्रै कुरा नउठाउनु, श्री केस जस्ता हरेक उत्पादनहरू औषधि जन्य खाद्य पदार्थहरू होइन, तपाईँको अखाद्य चिजहरू खाइराखेका छौँ हामी।
भन्नुहुन्छ न तपाईँ?
यसरी जनता नठगिउन् भन्नु नराम्रो हो हजुर मैले।
होइन, नराम्रो होइन तपाईँलाई।
अनि यस्तो भन्दा पनि मलाई चाहिँ धम्की दिने, मेरो साथमा सुन्नुहोस्, मेरो साथमा सुन्नुहोस्, मेरो साथमा हजुर जस्तो मिडियाकर्मीहरू हुनुहुन्छ, मेरो साथमा आम नेपालका जनताहरू छन्, मेरो साथमा धेरै मान्छेहरू छन्।
त्यही त, कसले दियो धम्की भन्नुहोस्, आज उजुरी लेखाउँछौँ।
म पनि राजनीति गर्ने मान्छे हो, मलाई छुन पनि सक्दैन, तपाईँलाई मलाई छुन पनि सक्दैन।
होइन, साथ त कसैको हुँदैन, अन्यायमा परेकाहरूलाई चाहिँ
किन सक्दैन भने नि, म पनि केही मान्छे हो, म पनि पार्टी चलाउने मान्छे हो, हाम्रो पनि पार्टीसँग सम्बन्ध होला, हामी पनि कम छैनौँ हजुर, बुझ्नुभयो? यही एमालेको भित्र यही एमालेका साथीहरूले मलाई होइन आनन्द पोखरेल जस्तो पर्यटन मन्त्रीले सम्मान गर्ने मान्छे म, तपाईँले नै होइन मेरो सम्मानको फोटो खिच्ने, भिडियो खिच्ने, तपाईँले नै मेरो खिचेको, तपाईँले खिचेको देखाइदिउँ। भवानी प्रसाद खापुङले मलाई सम्मान गरेको थाहा छ तपाईँलाई?
होइन, एकदम सम्मानित हुनु त राम्रो कुरो हो, राम्रो काम।
त्यो ल्याउँदैन। यो हेर्नुहोस् यहाँ, यो कसले दिएको?
के हो, के लेखेको छ त्यहाँ पढ्नुहोस्।
सर तपाईँले नै होइन मेरो भिडियो खिचेको यो राष्ट्रिय नाच घर कि कहाँ यो दिएको हेर्नुहोस् त, यहाँ के भनेर देखाएको छ। यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ हो कि होइन? होइन हो कि होइन भन्नुहोस् त। अनि हामी जस्ता विज्ञ मान्छे के हुनुपर्ने सर? के हुनुपर्ने? इङ्ग्लिसमा कलेज पढ्नुपर्ने?
विज्ञतामाथि प्रश्न चिन्ह कसले उठायो तपाईँको?
ए ल हेर्नुहोस् यहाँ के के लेखेको छ सबै हेर्नु होला। आजसम्म मैले एक रुपियाँ पैसा क्वेसन दिएको छैन हजुर। कस्तो मान्छे होला म? ल हेर्नुहोस् यहाँ, ओ उहाँहरूकै राजा, एमालेकै राजा देवराज घिमिरे प्रमुख अतिथि हुनुहुन्थ्यो हेर्नुहोस् है, सभामुख, सबभन्दा अर्को ठाउँमा बस्ने होइन उहाँ, होइन?
सभामुख
ल हेर्नुहोस् यो नागरिक, यो देशको सबभन्दा ठुलो भनेको नागरिक होइन?
सम्मानपत्र नागरिक बोर्डबाट पाउनुभयो।
अनि नागरिकको मैले सम्मान गर्नु पर्दैन? पर्छ कि पर्दैन? अनि यो यस्तो कुरा मैले ल्याउनु पर्दैन हजुर, होइन? के मैले गलत गरेँ
ए भनेपछि तपाईँले जे बोल्नु भएको छ त्यो कुरामा तपाईँ टसमस हुनुहुन्न, सत्य बोल्नु भएको छ अहिलेसम्म, हो कि होइन भनिदिनुहोस् न।
सर? तपाईँलाई म फेरि पनि भनौँ,
मेरो प्रश्न उत्तर पनि दिनुहोस् न। तपाईँले जे बोल्नु भएको छ सत्य हुनुहुन्छ।
होइन सर, मैले के भनेको छ सर? म सत्यवादी मान्छे, सत्यको जित हुन्छ। मेरो पछाडि आम नेपाली नागरिक छन्, हजुर जस्तो मिडियाहरू हुनुहुन्छ। मलाई प्रेस काउन्सिलले पनि नराम्रो भनेकै छैन, होइन?
ए के भन्यो र प्रेस काउन्सिलले केही भन्यो?
प्रेस काउन्सिलले मलाई कुरा पनि गरेको छैन, नराम्रो भनेको पनि छैन। कुन कुन मिडियालाई के के भन्यो होइन? तपाईँहरूले यो हेर्नुहोस् त, यो पढ्न भनेर है, तपाईँ बाहुनको छोरो होइन सर।
होइन, तपाईँले भनेका कुराहरूमा तपाईँ टसको हुनुहुन्न,
म सत्यवादी मान्छे हो है, सत्यवादी मान्छे हो।
सत्य हुनुहुन्छ।
मलाई कसैको रुपियाँ पनि चाहिँदैन, बरु बाटोमा भिख माग्छु, ऊ यो हार्मोनियम बजाउँछु, ऊ त सारङ्गी बजाउँछु, बाँसुरी बजाउँछु। म जसले सङ्गीत बुझेको छैन त्यसले यो नेपाल देश बुझेको छैन, बुझेको छैन।
संसार बुझेको छैन।
बुझ्नुभयो? घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउने मान्छे हजुर म पञ्चायती कालमा क्रान्तिकारी गीत गाउने मान्छे म।
क्रान्तिकारी। अहिले क्रान्तिकारीले तपाईँलाई लभेर्दैछन्।
अब अर्को कुरो बुझ्नुहोस्, नेपालमा कम्युनिस्ट छैनन्, कम्युनिस्ट चाहिँ शासक हुन् क्या, नेपालमा कम्युनिस्ट छैन।
ल ल, हामी टपिकभन्दा बाहिर गयौँ। अब अन्तिममा भनिदिनुहोस्, जुन विवादले तपाईँलाई आज अप्ठ्यारोमा पारिरहेको छ, तनावमा पारिरहेको छ, त्यो विवादको विषयमा थोरै बोलिदिनु।
म तनाव केही छैन, तनाव केही छैन, केही के तनाव हुन्छ? म 60 वर्ष लाग्ला मान्छे, वृद्ध भत्ता खान्ला मान्छे, म किन डराउने? के गरिब जनतालाई लट्याउन पाइन्छ हजुर? मेरो साथमा जनता छ क्या हजुर, जनता। नेताहरू पनि छन् मेरो पक्षमा, नेताहरूले नि गलत गर्दैन हजुर, नेताहरूले गलत गर्न मिल्दैन।
हस्, धन्यवाद।
हस्, नमस्कार।